कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 10 स्थित होली फ्यामिली स्पोर्ट एकाडेमीले हजारौं विद्यार्थीहरूलाई निःशुल्क तेक्वान्दो प्रशिक्षण तथा क्रिकेट ट्रेनिङ प्रदान गरेको छ। लामो समयदेखि निःशुल्क तेक्वान्दो प्रशिक्षण तथा क्रिकेट ट्रेनिङ दिँदै आएको होली फ्यामिली एकाडेमीले 10 दिने क्रिकेट ट्रेनिङ तथा तेक्वान्दो प्रशिक्षण सम्पन्न गरेको छ। 2080 देखि निःशुल्क क्रिकेट र तेक्वान्दो सिकाउँदै आएको एकाडेमीले अहिलेसम्म 1050 जनालाई निःशुल्क तेक्वान्दो तथा क्रिकेट ट्रेनिङ दिइसकेको छ। यस वर्ष पनि वैशाख 2 गतेदेखि 11 गतेसम्म चलेको क्रिकेट ट्रेनिङ तथा तेक्वान्दो प्रशिक्षणबाट सरकारी र संस्थागत विद्यालयका गरी 350 जना विद्यार्थी लाभान्वित भएका छन्। एकाडेमीका अनुसार गत वर्षको निःशुल्क तेक्वान्दो प्रशिक्षणमा 80 र निःशुल्क क्रिकेट ट्रेनिङमा 130 जना लाभान्वित भएका छन्। 2081 वैशाखमा भएको निःशुल्क प्रशिक्षण तथा तालिममा 300 जना विद्यार्थीहरू सहभागी भएका थिए। 2080 वैशाख महिनामा राखिएको निःशुल्क तालिममा 200 बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। शुक्रबार होली फ्यामिली स्पोर्टका अध्यक्ष भूपाल सिंह विष्टको अध्यक्षता एवं क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको प्रमुख आतिथ्यतामा एक औपचारिक समारोहका बीच क्रिकेट ट्रेनिङ तथा तेक्वान्दो प्रशिक्षण कार्यक्रमको समापन गरिएको थियो। समापन कार्यक्रममा तालिम तथा प्रशिक्षणमा सहभागी खेलाडीहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। प्रमुख अतिथि क्यान अध्यक्ष चतुरबहादुर चन्द लगायत अभिभावकहरूले खेलाडीहरूलाई प्रमाणपत्र हस्तान्तरण गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्रिकेट तथा खेलकुद क्षेत्रमा होली फ्यामिलीले गरेको योगदानको प्रशंसा गर्दै विद्यार्थीहरूलाई आफ्नो क्षमतामा निखारता ल्याउन र क्षमता पहिचान गर्न सहयोग पुग्ने बताउनु भएको छ। उनले यस्ता तालिमहरूबाट खेलाडीहरूमा उत्प्रेरणा दिनुका साथै खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो।
एक्टिभिटिजहरूलाई चाहिँ महत्त्वका साथ निःशुल्क रूपमै सहयोगी भावनाले, समाजसेवी भावनाले, खास गरेर फाउन्डर अध्यक्ष भूपाल विष्टज्यूले विगत समयदेखि गरिराख्नु भएको छ। त्यसमा पनि मलाई लाग्छ यो कञ्चनपुरको क्रिकेट, सुदूरपश्चिमको क्रिकेटलाई पनि उहाँले धेरै साथ सहयोग दिइराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यस कारणले म यस्ता भनौँ खेलकुद गतिविधिलाई बढावा दिने, स्किल डेभलप गर्ने र खेलकुदको विकासमा जुन खालको यहाँबाट सहयोग भएको छ त्यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको पुरै शैक्षिक परिवारलाई, स्पोर्ट्स फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। र मलाई लाग्छ यो 10 दिने यहाँको जुन वर्कसप या ट्रेनिङ क्याम्प भएको छ, सयौँ खेलाडीहरूले, सयौँ भाइ बहिनीहरूले परीक्षापछि निःशुल्क रूपमा आफ्नो खेलकुदको विधालाई निखार्ने अवसर जो चाहिँ होली स्पोर्ट्स फाउन्डेसन या होली फ्यामिली परिवारले यो प्रदान गरेको छ। यसमा सहभागी हुने भएका सबै विद्यार्थी भाइहरू र प्रशिक्षण दिनुहुने सम्पूर्ण प्रशिक्षक साथीहरू, भाइहरू, मित्रहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यस्ता गतिविधिले मलाई लाग्छ यो ठाउँको मात्रै होइन, जिल्लाको मात्रै होइन, समग्र सुदूरपश्चिमको खेलकुदको विकासमा ठुलो टेवा चाहिँ पुगेको छ र अझै यो चाहिँ यसले बल मिल्नेछ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
एकाडेमीका अध्यक्ष एवं होली ग्रुप अफ स्कुलका संस्थापक भूपाल सिंह विष्टले स्पोर्टको ग्राउन्डमा 6वटा पिच निर्माण गरी बाह्रै महिना क्रिकेट तालिम दिने बताउनु भएको छ।
र यो कार्यक्रममा
एकाडेमीका अध्यक्ष एवं होली ग्रुप अफ स्कुलका संस्थापक भूपाल सिंह विष्टले खेलकुद विकासका लागि एकाडेमीको स्थापना गरिएको बताउनुभयो। समापन कार्यक्रममा होली फ्यामिलीका फाउन्डर आरती देवी विष्ट, उपाध्यक्ष महादेव प्रसाद भट्ट, सुदूरपश्चिम क्रिकेट सङ्घका सचिव लक्ष्मण भट्ट, कञ्चनपुर क्रिकेट सङ्घका सचिव विशाल सोनार, विष्ट समाज कञ्चनपुरका अध्यक्ष भवानी सिंह विष्ट लगायत अभिभावक, विद्यार्थी, शिक्षक लगायत समापन कार्यक्रममा सहभागी भएका थिए। एकाडेमीले विगत वर्षदेखि निःशुल्क खेलकुद तालिम तथा प्रशिक्षण दिँदै आइरहेको छ। कार्यक्रममा स्वागत मन्तव्य एकाडेमीका उपाध्यक्ष महादेव भट्टले राखेका छन्। कार्यक्रमको सञ्चालन हरिश सिंह ठगुन्नाले गरेका थिए। खेलकुद क्षेत्रमा ठूलो लगानी गर्दै आएको होली फ्यामिली एकाडेमी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको केन्द्र बनेको छ। होली क्रिकेट एकाडेमी र होली तेक्वान्दो डोजाङले उत्पादन गरेका खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतिस्पर्धामा सहभागी भएको होली स्पोर्ट क्लबका उपाध्यक्ष भट्टले बताउनुभयो। 2057मा स्थापना भएको होली फ्यामिली इङ्ग्लिस मिडियम स्कुलले खेलकुदलाई प्राथमिकता दिँदै क्रिकेट एकाडेमी स्थापना गरी विद्यालयमा क्रिकेट बाहेक भलिबल, फुटबल, ब्याडमिन्टन लगायतका खेल प्रतियोगिता गर्दै आइरहेको छ।
म सम्पूर्ण खेलाडीहरूलाई यी सम्पूर्ण अगाडि आएर यता साइडमा अगाडि आएर कार्यक्रममा।